नेकपा एमालेद्वारा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा समावेश गर्ने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई 25 बुँदे सुझाव। शनिबार पार्टी कार्यालय च्यासलमा पार्टीको भौतिक पूर्वाधार तथा यातायात विभागले गरेको कार्यक्रममा एमाले सडक विभाग, यातायात व्यवस्था विभाग, रेलवे विभाग तथा पानी जहाज कार्यालयसँग सम्बन्धित विभिन्न विषयहरू समेटेर लिखित सुझाव दिएको विभागीय प्रमुख गोकर्ण विष्टद्वारा जानकारी। योजना तथा कार्यक्रमहरूलाई नागरिकसम्म प्रभावकारी रूपमा पुर्याउन सरकारको नीति तथा कार्यक्रम एवं बजेटमा समावेश गर्नुपर्ने विषयहरू प्राथमिकताका साथ समेटेर सुझाव दिइएको भनाई। राजनीतिक अस्थिरताकै कारण मुलुकमा सुशासन कायम हुन नसकेको सभामुख देवराज घिमिरेको भनाई। राजनीतिक नेतृत्वमा इमान्दारी र सुशासन कायम गर्ने दृढ इच्छा शक्ति आवश्यक भएकोमा जोड। राजनीतिक नेतृत्व र दलहरूप्रति सुशासनप्रतिको दृढता नहुँदासम्म शासकीय र निर्वाचन प्रणाली परिवर्तन गरे पनि सुशासन सार्थक नहुने धारणा। सरकारका गलत काम कारबाहीकै कारण प्रतिगामी शक्तिहरूले षड्यन्त्र गर्न खोजेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। नेवा राष्ट्रिय मुक्ति मोर्चाको तेस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै पछिल्लो पटक राजतन्त्र फर्काउने प्रयास स्वरूप भइरहेका विभिन्न आन्दोलन सरकारका गलत कामकै कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस गरेको टिप्पणी। नेवार समुदायको समुदाय, भाषा, पहिचान स्थापित नभएसम्म माओवादीले साथ नछाड्ने प्रतिबद्धता। पर्वतारोहण सम्बन्धी सामाजिक सुरक्षा कोष स्थापना गर्ने तयारी भइरहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा जानकारी। पर्यटन क्षेत्रमा उद्यम गर्ने महिलाहरूका लागि प्रोत्साहन गर्न सहजीकरण गर्ने काम सरकारले गर्ने प्रतिबद्धता व्यक्त। पर्यटन उद्योगमा महिला उद्यमशीलता नै अर्थतन्त्रको महत्त्वपूर्ण आधार हुन सक्ने भन्दै यसको विकास र समृद्धिलाई केन्द्रमा राखेर आगामी वर्षको बजेट आउने धारणा। आगामी जेठ 15 गते गणतन्त्र अन्त्य हुने राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङको दावी। शनिबार काठमाडौँमा आयोजित पृथ्वी पदको आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै छिमेकी राष्ट्र भारतमा पनि 99% मिडियाले नेपालमा राजतन्त्र आउने र हिन्दू राष्ट्र स्थापित हुन्छ भनिरहेको जिकिर। आफूहरूको अबको आन्दोलनका बारेमा छिट्टै जानकारी दिने भनाई। आवश्यक चिकित्सकहरूलाई नेपाल सरकारको आठौं तह सरहको निर्वाह भत्ता दिने निर्णय लागू गर्न नेपाल चिकित्सक संघको माग। संघको शनिबार बसेको बैठकले आन्दोलनरत आवश्यक चिकित्सकहरूलाई निशर्त र सुरक्षित रूपमा काममा फर्कने वातावरणको सुनिश्चितता गर्न सरकारको ध्यानाकर्षण गरायो। मागहरू पूरा नभएसम्म कार्यदलको काम कारबाहीमा सहभागी नहुने निर्णय भएको चिकित्सा संघका महासचिव डाक्टर सञ्जीव तिवारीद्वारा जानकारी। सरकारले राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत देशभरका करिब 22 लाख बालबालिकालाई भिटामिन ए खुवाउन सुरु। भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागको भनाई। सोही अवसरमा 1 वर्षदेखि 5 वर्ष उमेर समूहका करिब 19 लाख बालबालिकालाई जुकाको औषधि खुवाइँदा बालबालिकालाई बालभिटा पनि वितरण गरिने, कुपोषणको पनि परीक्षण समेत हुने। मुलुकमा विभिन्न तत्त्वहरू जति नै सबलाए पनि लोकतन्त्र र गणतन्त्रको विकल्प नभएको गृहमन्त्री रमेश लेखकको जिकिर। सत्ता साझेदार दलहरू नेपाली कंग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा कुनै समस्या नरहेको दावी। आमाको नामबाट समेत नागरिकता दिने प्रक्रिया अघि बढे पनि कानुनी झन्झटले गर्दा नसकिएको भन्दै प्रहरी ऐन संशोधन गर्न लागेको जानकारी। सरकारले काठमाडौँका नदी सफा गर्न ठोस कार्यक्रम ल्याउने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको प्रतिबद्धता। बुद्धनगर सरसफाई अभियानको 10 वर्ष पूरा भएको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै नदी सफा गर्नका लागि नदीमा ढल मिसाउने अवस्थाको अन्त्य गर्नुपर्ने भनाई। नदी सफा गर्नका लागि सरकारवाला सबैसँग छलफल गर्ने भन्दै लगानीको लक्ष्य र उद्देश्य अनुरूप प्रतिफल प्राप्त नभएको पक्षलाई विश्लेषण गर्न जरुरी रहेकोमा जोड। सिन्धुपाल्चोकको तातोपानी नाकालाई थप व्यवस्थित गर्न परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको निर्देशन। पर्यटन प्रवर्धनका हिसाबले पनि महत्त्वपूर्ण रहेको नाकाबाट चीनको धार्मिक पर्यटकीय स्थल मानसरोवरका लागि सहज हुने भएकाले यस नाकालाई थप व्यवस्थित गर्नुपर्ने भनाई। अन्तर्राष्ट्रिय व्यापारिक मार्ग काठमाडौँ गोदावरी राजमार्गका साथै यस तातोपानी नाकासँग जोडिएका अन्य सडकहरूको पनि स्तरोन्नति गर्न नेपाल सरकारले आवश्यक पहल गर्ने प्रतिबद्धता। संस्थालाई कमजोर पार्ने अभिव्यक्ति सह्य नहुने नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष विजय मिश्रको भनाई। निवर्तमान अध्यक्ष गोपाल कृष्ण घिमिरेमाथि लगाइएको अदालतको अवहेलना मुद्दामा नयाँ बारले लड्ने प्रतिक्रिया। बारभित्रको बारको अभ्यास आफ्नो कार्यकालमा स्वीकार्य नहुने स्पष्ट।
भेनेजुएला गिरोह सदस्यहरूको निर्वासन रोक्न ट्रम्प प्रशासनलाई अमेरिकी सर्वोच्च अदालतको आदेश। अर्को आदेश नभएसम्म अमेरिकाबाट कथित बन्दीका कुनै पनि सदस्यलाई नहटाउन शनिबार अदालतबाट सरकारलाई आदेश जारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टेक्सासको उत्तरी एक हिरासत केन्द्रमा राखिएका भेनेजुएलाका नागरिकहरूलाई देश निकालाको योजना बनाएकोमा अमेरिकी नागरिक स्वतन्त्रता संघ ACLU को आरोप। आईसीसी अन्डर 19 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको निर्णायक खेल रद्द हुँदा नेपाल विश्वकप खेल्नबाट वञ्चित। शनिबार बिहान वर्षाका कारण मूलपानी क्रिकेट मैदानमा नेपाल र अफगानिस्तान बीचको खेल हुन नसकेपछि दुवै टोलीले एक एक अङ्क बाँडे। छनौटमा दुवैले समान 7 अङ्क जोडे पनि रन रेट धेरै हुँदा अफगानिस्तान विश्वकपमा छनौट हुन सफल।